नमस्ते साथीहरू, म सरस्वती डोरेल बस्नेत काठमाडौँको गोकर्णेश्वरबाट र आजको ब्लग चाहिँ मैले दिउँसोको 11 बजेदेखिबाट सुरु गरिरहेको छु। र आज हाम्रो यतातिरको माहौल चाहिँ निकै राम्रो छ, घाम मजाले लगाइरहेको छ, चिसो भए तापनि घाम चाहिँ मजाले लगाइरहेको छ। हेर्नुहोस् त, हाम्रो यहाँनिर म्यावा पनि कति धेरै फलेको छ है। यो ब्रह्मकमल फुल एकदम यत्रो भइसक्यो, मैले छोटो ल्याएर रोपेको तर निकै वर्ष भइसक्यो फुलेको चाहिँ छैन। यस्तो हालत भएको छ मेरो यहाँ। गोदामको हालत चाहिँ एकदम भद्रगोल भएको छ, यस्तो छ हेर्नुहोस्, यहाँ यस्तो छ। अब यहाँ वासिङ मेसिन पनि छ मेरोमा चाहिँ। अब किनभने यो टोयलेटमा राख्दा चाहिँ मेरो वासिङ मेसिन चाहिँ पानी धेरै पर्ने भयो क्या, बच्चाहरूले पानी चलाइरहँदाखेरि पर्छ भनेर मैले यहाँ सुरक्षितको साथ राखेको। राख्न चाहिँ साथीहरू लुगा पनि हालेको थिएँ, अब लुगा सुकाउनु पर्यो होइन। जाडो महिनामा चाहिँ छिटो लुगा सुकाएन भनेदेखि छिटै सुक्दैन, घाम छँदैमा सुकाउनु पर्यो नि त। लुगा चाहिँ म धेरै छ भने चाहिँ कौसीमा सुकाउँछु, थोरै लुगा चाहिँ म यहीँनिर यसरी डोरी टाँगेको छ यहाँनिर सुकाउँछु साथीहरू। के गर्नु, पसल छ नि त मेरो, त्यही भएर भ्याइँदैन पनि। अनि सानो सानो लुगाहरू चाहिँ यहीँनिर सुकाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ टाइम पनि बस्ने होइन। अनि तर यो म्यावाको रुखले चाहिँ केही पनि घाम आउन दिँदैन, अनि यो के अरे अम्बाको बोटले पनि घाम आउन त्यति दिँदैन साथीहरू। त्यहाँनिर एउटा अम्बा फलेको रहेछ, हेर्नुहोस् त साथीहरू, एउटा अम्बा रहेछ, लास्ट एउटा अम्बा रहेछ। योपालि यो रुखमा अम्बै फलेन, पुरै यो रुखलाई चाहिँ पुरै सेतो सेतो किराले चाहिँ खाइदिएको छ कि, अनि त्यही भएर यो म्यावाहरूमा पनि लगाइसक्यो, सेतो सेतो लागेछ, यस्तो लागेछ। के गर्नु, अब लुगा सुकाउँछु म चाहिँ। मेरो बुढाको तरिका साथीहरू, मेरो बुढा चाहिँ यसो घुमघाम गरेर आउनु भएको, झोला पनि राख्न भ्याएको छैन। यति जाडो फिल भइरहेछ काठमाडौँमा चाहिँ, निकै जाडो छ साथीहरू। यहाँ दिदीहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यही भएर साउन्ड पनि आइरहेको छ। दिदीहरू चाहिँ यहाँनिर गाइरहनु भएको छ, मेरो श्रीमान चाहिँ यहाँ बसिरहनु भएको छ, अनि यहाँनिर बसेको छ टाइसन। होइन टाइसन, के छ भन्दै त टाइसन? टाइसन हातले हातले रिसाएको छस्, किन रिसाएको भन्छ, त किन रिसाएको भन्छ? यहाँको मौसम चाहिँ निकै राम्रो छ, हाम्रो घर वरिपरिको वातावरण चाहिँ यस्तो छ, मजाले घाम लगाइरहेको छ टन्टलापुर, बिहानको मिठो न्यानो घाम लगाइरमा चाहिँ यसरी व्यापार भइरहेछ साथीहरू। मान्छेले मात्रै नुहाउँदैन यहाँ, चराले पनि नुहाउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। हेलो साथीहरू, सुन्तला खान पर्यो, मिठो हुन्छ है। जाडोमा घाममा बसेर चाहिँ सुन्तला अब हामी खाँदैछौँ बुढाबुढी बसेर। क्या त लट्ठीले कसलाई पिट्न हिँड्नुहोस् क्या, म सुन्तला ल्याउँछु।
ल हानौँ त। यो कुचिँदैन, यो कुचिँदैन।
ल जसले जित्छ, जसले जित्छ उसले खान्छ यो सुन्तला हुन्छ। यस्तो हुँदैन साथीहरू, त्यो महँगो छ। बुढाबुढी बसेर खानु पर्यो अब। त्यहाँ टाइसनको मोज, शीतल घाम भयो भने घाममा होइन, जाडो भयो भने घाममा, गर्मी भयो भने शीतलमा टाइसनले। ल हेर्नु साथीहरू, कोठामा त आएँ। अब यो हिजो धोएका लुगाहरू यति भद्रगोल छन्, अब यिनीहरूलाई मिलाएर राख्नु पर्यो। यहाँदेखि यहाँ छन्। हामी घरको काम गर्दा, पसलको काम गर्दा हामी मान्छेलाई त महा गाह्रो हुन्छ साथीहरू, महा गाह्रो हुन्छ है। अब एकछिन बसेर लुगा पटाउनु पर्यो।
लुगा जहिले पनि हाम्रो घरमा भद्रगोलै हुन्छन्। अब यी सबै मिलाएर राख्नु पर्यो साथीहरू। यही छ काम मेरो चाहिँ, घरको काम। बिहान बच्चाहरूलाई तयार पार हतार हतार, अनि त्यसपछि फेरि बच्चाहरू स्कुल जान्छ, आफूलाई खाना तयार पार, अनि त्यसपछिबाट फेरि एकछिन बच्चाहरूलाई खाजा तयार पारिदेऊ, फेरि स्कुल पठाऊ। बाफ्रे, हाम्रो जस्तो ड्युटी कसको होला है साथीहरू? घरको गृहिणीको जस्तो काम त कसैको पनि हुँदैन, साँच्ची हो साथीहरू। यस्तो छ है। लुगा पट्टाएर पनि सिधाएँ, अब यसलाई फेरि दराजमा राख्नु पर्यो। घरमा चाहिँ यस्तो भद्रगोल छ कि, यस्तो भद्रगोल छ कि क्यामेरामा आउनुभन्दा अगाडि नै यो चाहिँ लुक्न थाल्यो है। अब यहाँनिर मिलाउँदा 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 मेरो भाइ मेरो कान्छो चाहिँ त्यहाँ लुकिसक्यो। सामानको चाहिँ यस्तो रैमट्ट छ कि के गर्नु साथीहरू, यस्तो छ। हेर्नुहोस् मेरो घर चाहिँ यहाँनिर यस्ता मिलाइरहेका छन् सामानहरू। हेर्नुहोस् मेरो पसल चाहिँ यति राम्रो छ। युट्युबमा सब्सक्राइबर हुनुभएको साथीहरूले चाहिँ मेरो पसलमा पनि नजिक हुनुहुन्छ भने चाहिँ आएर एकदम किन्न सक्नुहुन्छ। हामी चाहिँ हजुरहरूलाई एकदमसँग डिस्काउन्टको साथ सामान दिनेछौँ, होइन बुढा? हो कि होइन भन्नुहोस् त? अलिअलि राम्ररी हो भन्नुपर्छ नि। अब यहाँ साथीहरूले देख्दा नि यसको बुढा त कस्तो घमण्डी, कस्तो बोलेको भन्ठान्नुहुन्न। मेरो 200 जना सब्सक्राइबर पुगिसक्नुभयो, अनि 200 जना साथीहरूले हेर्दाखेरि कस्तो फिल हुन्छ होइन साथी? तर एकदम राम्रो हुनुहुन्छ मेरो श्रीमान चाहिँ। र एउटा साथीले चाहिँ मलाई रेगुलर ब्लग आउनु पऱ्यो नि, तपाईँको कहिले आउँछ कहिले आउँदैन भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ रेगुलर हाल्ने प्रयास चाहिँ गरेको छु साथीहरू। तपाईँहरू लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला ल। मेरो पसलमा चाहिँ यहाँ बाहिरपट्टि यसरी परेवा आएर बसेको छ। परेवा बिरामी भएको जस्तो छ बिचरा। अब यो उड्न पनि सकेको छैन, यत्रो फुलेर बसेको छ त बिचरा। यो त के भयो होला त यसलाई? यो परेवा विशेषज्ञले भनिदिनु पर्यो है। हेर्नुहोस् त यसलाई के भएको। अब ढिला भएको हो स्कुलबाट आउन हो? अनि रिस उठ्यो कि उठेन?
उठेन।
यसलाई के ल्याइसक्नु भएको छ म्यामले?
ए अलिक त समय ल्याउँदै हुनुहुन्छ म्याम।
ए आज हामी कामको धुनमा र गफको धुनमा छोरालाई ल्याउनै बिर्स्यो साथीहरू। के गर्नु, गाह्रो छ।
पहिला खान्छ हो।
अँ दिइसक्यो। अब हामी पनि खाजा खाऊँ। हामी चाहिँ आज खाजा बनाउन पनि अल्छी लाग्यो, त्यही भएर हामीले चाहिँ मोमो अर्डर गऱ्यौँ, चाउमिन अर्डर गऱ्यौँ साथीहरू। हेर्नु चाहिँ घरमा कति खाने क्या है। अनि यसलाई त झन् मक्खै पर्छ क्या।
म त खानु मन छैन।
यसले ब्लगमा मात्रै भनेको साथीहरू, यसले यसलाई मोमो र चाउमिन भनेको। चाउमिन चाहिँ यसले खान्न, मोमो चाहिँ यसको फेभरेट हो। अझै चिसो त झन् खोलै पकाइन्छ, खोलै कोक कोक रे, अझै कोक।
कोक चाहिँ हो भन्नुहोस् न।
त्यो त पो गर्दैछ बिचरा, खाजा खोइ कति।
हात खुट्टा त्यसले धोइसक्यो, त्यो खानालाई तयारी गर्यो। नमस्ते नमस्ते मेरी आमा। चक चाहिँ एकदमै राम्रो आउँछ। मलाई सबसे अगाडि कमेन्ट गर्ने नै आमा हुनुहुन्छ धेरै जस्तो। अब युट्युबमा नि लाइक कमेन्ट अनि सेयर सब्सक्राइब सबै गर्ने है, बुझ्नुभयो नि?
ल हेर आमा। तिम्रो साउदो चाहिँ आयो मोटरमा।
हाम्रो पसलमा बेच्ने मात्रै होइन साथी, एकदम रमाइलो पनि हुन्छ।
युट्युबमा आउँछ यो त।
अनि फेरि एकचोटि यो वान्स मोर भन्छौँ हामी। एकदम राम्रो नाच हाम्रो माइली बहिनी है, यो चाहिँ माइली बहिनी हो, याद राखिरहनु मेरो युट्युबको साथीहरूले चाहिँ।
भाइ चिनी 1 किलो। भाइरल माइली बहिनी।
अनि वान्स मोर भन्नुभयो भने फेरि पनि म माइली बहिनीलाई यस युट्युब च्यानलमा ल्याउने छु मेरो ब्लगमा। हामीले चाहिँ रातिको खाना खाएर अब किचन सफा गर्दैछ दिपिका। मैले चाहिँ भाँडा माझिसकेँ र रातिको 10 बजिसक्यो। अब चाहिँ सुत्न जानु पर्यो माथि। हेर्नु साथीहरू, पसल छ, ढिला हुन्छ खानासाना खाँदा है। अनि आज मैले दिनभरिमा जति जे गरेँ थोरै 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 ब्लग बनाएर हालेको छु। सर्ट भिडियोहरू त तपाईँहरूले धेरै हेर्नुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला यो भिडियोमा पनि, र सेयर पनि गरिदिनु होला साथीहरू। साथसाथै मैले पनि मेरो सब्सक्राइबरहरूलाई चाहिँ भिडियो हेरेर लाइक कमेन्ट गर्ने कोसिस गर्नेछु भन्दै आजको रात शुभरात्रि, धन्यवाद।